Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2076 साल वैशाख महिना 25 गतेबाट बन्न सक्ने सम्पूर्ण करेन्ट अफेयर लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीकेमा अनलाइन क्लासेसहरू भइरहेका छन्। वाणिज्य ब्याङ्क त्यस्तै यही ज्येष्ठ महिना 1 गतेबाट अब बेलुका 5:30 बजे तपाईले वायु सेवा निगमको पनि अनलाइन क्लास गर्न सक्नुहुनेछ। यदि अनलाइन क्लास गर्न इच्छुक हुनुहुन्छ भने दिएको नम्बरमा सम्पर्क गरी तपाईले तयारी गर्न सक्नुहुन्छ र अनलाइन क्लासको जम्मा 1000 रुपियाँ रहेको छ। वायु सेवा निगम तह 4 र 5 दुवैको क्र्यास कोर्सको लागि नेपालभरि जुनसुकै ठाउँबाट तपाईले हेर्न सक्नुहुन्छ क्लास। अब घरै बसेर कतै जानुपर्ने आवश्यकता पर्दैन। त्यस्तै वाणिज्य ब्याङ्कको फुल कोर्स तयारी हुँदैछ, 40 डेज क्लासेस हुन्छ। 4 र 5 तह दुवैलाई 2500 रुपियाँ नोट सहितको लाग्छ। त्यही भएर यदि गर्न चाहनुहुन्छ भने कक्षा सम्पर्क गर्नुहोला। आजको भिडियोमा, यो भिडियोमा म विभिन्न आजबाट बन्न सक्ने करेन्ट अफेयरका साथै केही स्ट्याटिक जीके को बारेमा पनि चर्चा गर्नेछु। त्यही भएर भिडियोलाई अन्त्यसम्म हेर्न चाहिँ नभुल्नुहोला। च्यानल मन परिरहेको छ भने सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। पहिलो प्रश्न हेरौँ। पहिलो प्रश्न रहेको छ, हालै सम्पन्न मनमोहन स्मृति U16 cricket प्रतियोगिताको उपाधि कुन टोलीले जितेको छ भन्दा प्रदेश 2 ले जितेको छ। उपविजेता भनी सुदूरपश्चिम प्रदेश रहेको छ। हालै सम्पन्न भएको हो मनमोहन स्मृति U16 cricket प्रतियोगिता र उसको उपाधि भनी प्रदेश 2 ले जितेको छ र उपविजेता सुदूरपश्चिम प्रदेश रहेको छ। विक्रम सम्वत 2076 को इच्छुक स्मृति पुरस्कार कसलाई प्रदान गरिएको छ? इच्छुक स्मृति पुरस्कार 2076 मा साहित्यकार ईश्वरी ओझा र प्रभात सापकोटालाई प्रदान गरिएको छ। विक्रम सम्वत 2076 वैशाख 20 गते संसदमा प्रस्तुत आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम अनुसार नेपाललाई कहिलेसम्ममा साक्षर नेपाल घोषणा गरिने निर्णय गरिएको छ? 2 वर्षभित्रमा। गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार 2076 कसलाई प्रदान गरिएको छ? पत्रकार पुण्य पौडेल। गोरखापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार 2076 पत्रकार पुण्य पौडेललाई प्रदान गरिएको छ। हालै पत्ता लागेको नयाँ ग्रहको नामाकरण के गरिएको छ? केप्लर 47, केप्लर 47 गरिएको छ। नेपालमा लाभा जात्रा कुन ठाउँमा मनाइन्छ? राजधानीको हाडीगाउँमा मनाइन्छ। वर्षा र सहकालका देवता कसलाई चिनिन्छ? रातो मच्छिन्द्रनाथलाई चिनिन्छ। त्यस्तै 4 वर्ण 18 जातको प्रथा विद्यमान कुन कालमा रहेको थियो भन्दा लिच्छवी कालमा। यी सबै करेन्ट अफेयर होइन कि स्ट्याटिक जीके हुन् जुन महत्त्वपूर्ण रहेका हुन्छन्, विभिन्न तयारी परीक्षामा सोधिरहेको हुन्छ। प्रथम लिच्छवी राजा को थिए? जयदेव प्रथम। मकवानपुरको पुरानो नाम के हो? माकन्दपुर। घाटीगाड कुन जिल्लामा पर्दछ? बैतडी। मार्गा पोखरी कुन जिल्लामा अवस्थित छ? तेह्रथुम। नेपालमा हात्ती सूचना केन्द्र कहाँ रहेको छ? चितवन। गुप्तेश्वर गुफा कुन जिल्लामा पर्छ? कास्की। नेपालमा वन्यजन्तु सङ्ग्रहालय कुन ठाउँमा स्थापना गरिएको हो? हेटौडा। नेपालको कुन ठाउँलाई लालीगुराँसको घर भनी चिनिन्छ? मिल्के डाँडा। मिल्के डाँडामा सबैभन्दा बढी लालीगुराँस पाउने भएकोले मिल्के डाँडालाई लालीगुराँसको घर भनी चिनिन्छ। सुनकोशीको पौराणिक नाम के हो? शुभश्रवा। डोम हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? कञ्चनजङ्घा। नेपालबाट सबैभन्दा नजिकमा पर्ने तिब्बतको सेरा बस्ती नेपालको कुन जिल्लाबाट नजिक रहेको छ भन्दा हुम्ला जिल्लाबाट। नेपालको कुन जिल्ला हलो आकारको रहेको छ? रामेछाप। ओलाङचुक गोला घाटीबाट नेपाल प्रवेश गरेको एकमात्र नदी कुन हो? तमोर। कौमारी स्वरूपाको नामले चिनिने नेपालको नदी कुन हो? मादी। गण्डकी नदी कहाँ पुगेपछि नारायणीका नामले चिनिन्छ? चितवन जिल्लामा। कर्णाली र तिला नदीको सङ्गम भएको स्थानलाई के भनिन्छ? लाली तीर्थ, जुन कालीकोट जिल्लामा पर्दछ। रङ्गुन नामक नदी नेपालको कुन जिल्लामा पर्दछ? डडेलधुरा। थुर्पुचुली हिम नदी कहाँ पर्दछ? अन्नपूर्ण हिमालको काखमा। कान्जीरोवा र सिस्ने हिमालको छाया कुन तालमा देखिन्छ? रारा ताल। नेपालको सबैभन्दा ठुलो ताल रारा ताल हो। रारा ताललाई महेन्द्र ताल 2020 सालमा घोषणा गरिएको थियो। जोरपानी झरना कहाँ रहेको छ? डोटीमा। दरौदी र मर्स्याङदी नदीको दोभान स्थललाई के भनिन्छ? मुजुवा खैरेनी। झुमा भन्ज्याङ कुन जिल्लामा अवस्थित छ? सिन्धुपाल्चोक। नखु खोलाको पौराणिक नाम के हो? प्रभावती। तुलसीपुर कुन नदीको किनारमा अवस्थित छ? पातु खोला।
माछापुच्छ्रे हिमालको उचाइ कति रहेको छ? 6996 मिटर। जनकपुर माडी सडकको नाम के हो? अमरसिंह पथ। गाईघाट कुन नदीको किनारमा अवस्थित छ? त्रियोगा। हस्त, यसका साथै अन्य प्रश्नहरू लिएर अन्य भिडियोहरू लिएर हामी उपस्थित भइ नै रहेका हुन्छौँ। यदि तपाईँ घरमै बसे तयारी गर्न चाहनुहुन्छ भने नेपालमा पहिलो पटक अनलाइनबाट तयारी गराउन सफल स्मार्ट क्यारियर एकाडेमी मार्फत घरमै बसेर कतै नगइकन समय खर्च नगरिकन क्लासेसहरू गर्न सक्नुहुनेछ। त्यसको लागि दिएको नम्बरमा सम्पर्क गर्नुहोला। हाल वायु सेवा निगमको र वाणिज्य ब्याङ्कको अनलाइन तयारी कक्षा सञ्चालन भइरहेको छ। त्यस्तै साउन 1 गतेदेखि नेपाल राष्ट्र ब्याङ्कको तयारी हुन लागेको छ। सुब्बा, खरिदार र अधिकृत तीनवटैको तयारी 2076 सालको गर्न चाहनुहुन्छ भने चाँडै सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद।